हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि म्यानेजरियल इकोनोमिक्सको अर्को नयाँ क्लासमा है। हामी एकपछि अर्को गर्दै प्राइसिङ थ्योरी एन्ड प्र्याक्टिससँग सम्बन्धित भएर थ्योरिटिकल कन्सेप्टहरू उठाउने क्रममा छौँ र हामीले ओलिगोपोली मार्केटसँग सम्बन्धित कोलुसिभ, नन कोलुसिभसँग सम्बन्धित विभिन्न सबै टर्महरूको बारेमा चर्चा गरेका छौँ र आजको भिडियोमा हामीले गेम थ्योरीसँग सम्बन्धित भएर चर्चा गर्ने जमर्कोका साथ यहाँ उपस्थित भइसकेका छौँ है। अब यो गेम थ्योरी एउटा विश्वव्यापी एउटा प्रख्यात र यो कन्फ्लिक्ट हुँदा कसरी डिसिजन लिइन्छ भन्नेसँग सम्बन्धित एउटा एकदमै पपुलर थ्योरीको रूपमा मानिन्छ है। अब कन्सेप्ट अफ गेम थ्योरी भनेर यहाँ टपिक लेखिएको छ। यो गेम थ्योरीको बारेमा हामी बुझ्छौँ। यो खेल सिद्धान्त भन्छ यसलाई है। नेपालीमा गेम थ्योरी भनेको खेल सिद्धान्त भयो। खेल सिद्धान्तसँग सम्बन्धित भएर पनि हामीलाई प्रश्नहरू रेज हुने गर्छन् र योसँग सम्बन्धित पनि अब विभिन्न खेलकै बारेमा पनि आउन सक्छन्, जस्तै न्यास इक्विलिब्रियमका कुरा है, अनि चाहिँ प्रिजनर्स डिलेमाका कुरा, यी यावत खेलका सिद्धान्तहरू पनि छन्। ती कुराहरू पनि हामी चर्चा गर्दै जाउँला। तर पहिलो चाहिँ के चाहिँ हामीले बुझ्नु पर्यो भने आखिर खेल सिद्धान्त भनेको चाहिँ के हो त, गेम थ्योरी भनेको चाहिँ के हो त, यो गेम थ्योरीको सुरुवाती कहाँबाट भयो अनि गेम थ्योरीले कसरी चाहिँ हामीलाई एउटा चाहिँ अप्टिमल डिसिजन लिनको लागि, एउटा चाहिँ डोमिनेन्ट स्ट्राटेजी सेलेक्सन गर्नको लागि कसरी यसले मद्दत गर्ने रहेछ अथवा कसरी चाहिँ अरूको रणनीति थाहा नपाइकन पनि आफूले बेस्ट रणनीति सेलेक्ट गर्न सकिने रहेछ भन्ने कुराको लागि गेम थ्योरीको प्रतिपादन भएको छ है। यही कुरा हामी यस विषयवस्तुमा चर्चा गर्ने र आजको भिडियो गेम थ्योरीमय भएर हामी चाहिँ अगाडि बढाउनेछौँ है। र त्यसो हो भने साथी, अब अलिकति यहाँका डेफिनेसन्सहरू पढौँ अनि त्यस पछाडि थप कुरा स्पष्ट हुँदै जानेछन् र यसका नयाँ आयामहरू पनि खोल्दै जानेछन् है। ल हेर्नुहोस् त, Game theory is the theory that examine the choice of the best or optimal strategy in a conflict situations. अब गेम थ्योरीको एउटै मात्रै कुरो के हो भने तपाईलाई कन्फ्लिक्टको अवस्थामा अथवा तपाई एउटा चाहिँ कन्फ्लिक्ट हुन्छ, कन्फ्लिक्ट भनेको द्वन्द्वात्मक अवस्था। पहिले त कन्फ्लिक्ट बुझ्नु पर्यो होला। कन्फ्लिक्ट भनेको के गरौँ कसो गरौँ नै कन्फ्लिक्ट हो कि यो अन्तर्मनको द्वन्द्व अथवा तपाईँले डिसिजन लिँदा अथवा स्ट्राटेजी सेलेक्ट गर्न खोज्दाखेरि तपाईँलाई द्वन्द्वको स्थिति सिर्जना भयो, के गरौँ कसो गरौँ भयो भने त्यो कन्डिसनमा पनि आफू चाहिँ प्रफिटमै रहने गरी, आफू चाहिँ फ्रुटफुलै, आफूलाई चाहिँ फ्रुटै दिने खालको एउटा फ्रुटफुल स्ट्राटेजी कसरी सेलेक्ट गर्न सकिन्छ भन्ने कुरा चाहिँ गेम थ्योरीसँग सम्बन्धित छ है। It is very important tools which analyze the behaviors of firms under oligopoly market. अब यहाँनिर तपाईँ भनिरहँदा यहाँ ओलिगोपोली मार्केटमा एउटा फार्म हो, म आफू नै एउटा फार्म हो भन्ने कुरा यहाँनिर बुझ्नु पर्यो है। त्यसो हुँदाखेरि यो ओलिगोपोली मार्केटमा एकदमै महत्त्वपूर्ण टुल्स हो, एकदमै इम्पोर्टेन्ट टुल्स हो, किनभने यहाँनिर एउटा गेम थ्योरीलाई चाहिँ गेम थ्योरीका लागि आवश्यक पर्ने त्यो पर्फेक्ट कन्फ्लिक्टको स्थिति चाहिँ ओलिगोपोली मार्केटमा डेभलप हुँदो रहेछ अथवा ओलिगोपोली मार्केटमा त्यस्तो स्थितिको एक्जिस्टेन्स हुँदो रहेछ। अब कसरी भन्नुहुँदो, त्यो कसरी भन्ने कुरा हामी एकैछिनमा चर्चा गर्दै जान्छौँ। अहिलेलाई यति कुरा बुझ्दै जानुहोस् है। ल धैर्य गर्नुहोस्। It explain how an individuals or firms behaves in a strategic situations. त्यो स्ट्राटेजिक सिचुएसन्समा एउटा इन्डिभिजुअल्सले है अथवा एउटा फार्मले चाहिँ कसरी बिहेभ गर्छ, कसरी स्ट्राटेजीहरू सेलेक्सन्स गर्छ भन्ने कुरालाई नि यहाँ चाहिँ जोड दिएर जोडतोडका साथ त्यही कुरा राख्न खोजिएको छ है। The terms game represent the conflict between two parties भनेको छ। अब यहाँ गेम शब्दको अर्थ फुटबल होइन, भलिबल होइन, क्रिकेट होइन, टेनिस होइन। Game is the conflict situations. हुन त त्यो हामीले खेल्ने गेम पनि एउटा कन्फ्लिक्टको सिचुएसन्स हो, किनभने त्यहाँ हार र जित हुन्छ, एउटालाई जित्नै पर्ने हुन्छ र जित्नलाई रणनीतिहरू लिनै पर्ने हुन्छ, विभिन्न किसिमका रणनीति लिनुपर्ने हुन्छ। जस्तै फुटबलमा तपाईँले यो रणनीति लिँदाखेरि अर्काले के रणनीति लिएला, प्लेयर गेम चाहिँ हाम्रो चाहिँ ग्रुप एले यो रणनीति लिँदा ग्रुप बीले के रणनीति लिन्छ भन्ने थाहा नभइकनै तपाईँले चाल चल्नुपर्छ नि। फुटबलमा ल ठ्याक्कै तपाईँले बुझ्न नसके पनि तपाईँलाई हाम्रो बुद्धि चालको बारेमा त थाहा छ, चेसको बारेमा त थाहा छ।
तपाईँले चेसमा एक एक चाल तपाईँको सोची सम्झी चलिनुपर्ने हुन्छ, हैन? सोची सम्झी। तर त्यो चाल चलिरहँदा तपाईँ स्योर एन्ड सर्टेन हुनुहुन्न नि, तपाईँको पार्टनरले, तपाईँको चाहिँ अपोजिसन्सले कुन चाल चल्ने हो त, तपाईँको त्यो चाल्सलाई उसले काउन्टर चाल कुन चल्ने हो त, त्यो त तपाईँलाई थाहा हुँदैन। भन्नुको मतलब तपाईँलाई अर्को तपाईँको प्रतिस्पर्धीले, अर्को टिमले चाल्ने चाल थाहा नभइकनै तपाईँले उत्कृष्ट चाल अथवा उत्तम चाल चल्नु पर्यो भने त्यो कन्डिसनमा गेम थ्योरीले तपाईँलाई हेल्प गर्छ। कुरो त्यति नै हो है। त्यसो हुँदाखेरि त्यहाँ कन्फ्लिक्ट त भयो नि, के गरौँ कसो गरौँ भयो नि, उसले के गर्छ मलाई थाहा नै छैन, मैले एउटा चाल नचली भएको छैन भने यो स्थिति नै कन्फ्लिक्टको स्थिति हो। र यो द्वन्द्वात्मक स्थिति, यो के गरौँ कसो गरौँलाई नै हामी यसमा के गेम थ्योरीमा के भन्छौँ त? गेम भन्छौँ। गेम थ्योरीको गेम शब्दले यही कन्फ्लिक्टको सिचुएसनलाई दर्शाउँछ र भित्रैदेखि के गरौँ कसो गरौँ भन्नेको स्थितिलाई चाहिँ कन्फ्लिक्टको सिचुएसन्स भनिन्छ। यही कुरा यहाँनिर हामीलाई देखाइएको छ है। हेर्नुहोस् त, Therefore, the game theory is regarded as the science of conflict. त्यसो हुँदा गेम थ्योरीलाई हामी के भनिन्छ? कन्फ्लिक्टको विज्ञान भनेर पनि चिन्छौँ। कन्फ्लिक्ट भनेको द्वन्द्वको चाहिँ एउटा विज्ञान हो जसलाई चाहिँ सही, सटिक र सहज तरिकाले ट्याकल गर्न सकिन्छ, ह्यान्डल गर्न सकिन्छ र सही स्ट्राटेजी सेलेक्ट गर्न सकिन्छ भनेर हामी बुझ्छौँ। It is not concerned with the finding an optimum or winner strategy for particular conflict situations, but it provided general rules concerning the logic that underline strategy behaviors of all types भनेको छ। अब यसले चाहिँ विनर स्ट्राटेजी नै सेलेक्ट गर्ने अथवा चाहिँ सधैँ डोमिनेन्ट स्ट्राटेजी नै सेलेक्ट गर्ने भन्दा पनि यसले एउटा चाहिँ कन्फ्लिक्टलाई ह्यान्डल गर्ने जेनरल रुल चाहिँ हामीलाई प्रोभाइड गरेको हुन्छ भन्ने कुरा पनि यहाँनिर देखाइयो है। ठिक छ। अब यहाँ हेर्नुहोस् त, गेम थ्योरी कहाँ कहाँ प्रयोग हुन्छ त? Game theory is widely used in field like economics है, इकोनोमिक्सका कुराहरूमा, बिजनेसका कुराहरूमा, पोलिटिकल साइन्समा, बायोलोजीमा, एनालाइज चाहिँ स्ट्राटेजी डिसिजन मेकिङहरूमा है, यस्ता कुराहरूमा चाहिँ हाम्रो लागू हुन्छ अथवा चाहिँ यो युज हुन्छ भन्ने कुरा हो है, प्रयोग हुन्छ। Where the outcomes depend on the actions of other है, जहाँनिर रिजल्ट आउनलाई अर्काको एक्सन्समा डिपेन्ड हुनुपर्ने हुन्छ। तपाईँले एउटा चाल चल्नुभयो, तर तपाईँको चाल सही हो कि गलत त? जस्तै तपाईँ बुद्धि चाल खेल्दै हुनुहुन्थ्यो, अब बुद्धि चाल तपाईँलाई थाहा छँदैछ है, तपाईँ बुद्धि चाल खेल्दै हुनुहुन्थ्यो। अब बुद्धि चाल खेल्दा तपाईँले कुनै चिजलाई सार्नुभयो, कतै न कतै सार्नुभयो। अब त्यो तपाईँले सारेको कुरो सही हो कि गलत, it depends उसले कस्तो रियाक्ट गर्छ है। यदि त्यो काउन्टर एट्याक खत्रै भयो भने तपाईँले सारेको गलत भयो, तपाईँको मार्यो भने तपाईँले सारेको गलत भयो। होइन, तपाईँको मरेन र काउन्टर एट्याक चाहिँ लो क्वालिटीको भयो, स्लो भयो अथवा चाहिँ कम पावरफुल भयो भने तपाईँले चालेको रणनीति सही भयो। भन्नुको अर्थ तपाईँले गरेको ठिक कि बेठिक भन्दा उसले के गर्छमा डिपेन्ड हुन्छ। हो, यो किसिमको कन्डिसन्सलाई चाहिँ कन्फ्लिक्ट सिचुएसन्स भनिन्छ र यो कन्फ्लिक्ट सिचुएसन्सलाई नै हामी के भन्छौँ त? गेम थ्योरी भन्छौँ। र यो गेम भनेको चाहिँ खासमा के त भन्दा त्यही कन्फ्लिक्ट, त्यो जुन द्वन्द्व छ त्यो द्वन्द्व नै गेम हो र त्यो द्वन्द्वात्मक गेममा हामीले के गर्नु छ? सही डिसिजन लिनु छ र त्यसलाई ह्यान्डल गर्ने नयाँ तरिकाले ह्यान्डल पनि गर्नु छ। त्यो ह्यान्डल गर्न सिकाउने गेम थ्योरी हो भन्ने कुरा आयो है। अब हेर्नुहोस् त, It helps in understanding competitions, pricing strategy, negotiations, voting systems, and even animals' behaviors, making it valuable tools for predicting and optimizing decisions in interdependent environment भनेको छ। अब यसले चाहिँ के चाहिँ गर्न मद्दत गर्छ त? यो गेम थ्योरी चाहिन्छ चाहिँ किन भन्यो भने अन्डरस्ट्यान्डिङ कम्पिटिसन्स, कम्पिटिसन्सलाई बुझ्नको लागि, अनि प्राइसिङ स्ट्राटेजीमा खरो उत्रिनको लागि, प्राइसिङ स्ट्राटेजी त यहाँ पनि हुँदैछ। अर्को भनेको नेगोसिएसन्समा, भोटिङ सिस्टममा, कसलाई भोट गर्ने भन्ने कुरामा है, अनि एनिमल बिहेभियर्सहरू है, अथवा जनावरका बानी व्यवहारहरू बुझ्नको लागि पनि यो गेम थ्योरीको वाइडली युज हुने गरेको छ। त्यसो हुँदा यो एकदमै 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 प्रख्यात चाहिँ हाम्रो थ्योरी अन्तर्गत आउँछ है। हुन त गेम थ्योरी भनेर हामीलाई आजसम्म पढाइएन, यही मात्रै हामीलाई गेम थ्योरी छ, किनभने यो इकोनोमिक्समा पनि यो ओलिगोपोली मार्केटमा चाहिँ यो गेम थ्योरीको जुन कन्फ्लिक्टको कन्डिसन छ ठ्याक्कै फिट हुन्छ क्या यो, किनभने ओलिगोपोलिस्टिक मार्केट हो भने कन्फ्लिक्ट त तपाईँको हुन्छ, हुन्छ, हुन्छ। किनभने ओलिगोपोली मार्केट भनेकै कस्तो भने फुल्ली इन्टरडिपेन्डेन्ट हुने हो क्या। मैले के गर्छु भन्ने कुराले मेरो सक्सेस निर्धारण गर्दैन क्या साथीहरू। मैले के गर्छु भन्दा पनि मैले गरेको एक्सनमा मेरा प्रतिद्वन्द्वीहरूको, मेरा प्रतिस्पर्धीहरूको रियाक्सन्स कस्तो आउँछ हो, त्यो रियाक्सन्सले चाहिँ म सफल हुन्छु कि हुन्न भन्ने कुरो थाहा हुन्छ है। जस्तै हेर्नुहोस् त, तपाईँ लोकसेवाको इक्जाम लेख्नुहुन्छ है, लोकसेवाको इक्जाम लेख्नुहुन्छ, तपाईँले राम्रो गर्दैमा तपाईँको मार्क्स आउँदैन क्या, तपाईँको सेलेक्सन नाम नआउन सक्छ क्या। तपाईँले राम्रो गर्दैमा मार्क्स आउने होइन, अरूको भन्दा राम्रो गर्दैमा, अरूले नराम्रो गरिदिए भने तपाईँको मार्क्स आउने हो है, अथवा मार्क्स त होइन नाम आउने हो भनौँ न। तपाईँले राम्रो गर्दैमा तपाईँको मार्क्स आउने होइन कि अरूले नराम्रो गरिदिए, तपाईँको भन्दा अरूले नराम्रो गरिदिए भने तपाईँको सेलेक्सन हुने हो। हुन त त्यही हो नि, आफूमा भन्दा पनि अरूमा डिपेन्ड हुँदो हो नि, होइन र? मैले ल मानौ 60 आउने गरी लेखेँ अरे, अब अरूले चाहिँ 65, 66 ल्यायो भने मेरो 60 ठुलो भयो कि सानो भयो? मेरो 60 त सानो भयो, मैले त मेरो 60 त ल्याएकै हो, तर अरूले 60, 65 ल्यायो भने त म सेलेक्ट भइनँ नि। तर मैले 60 ल्याइरहँदा अरूले चाहिँ 55 ल्याएछन्, कसैले 52 ल्याएछन्, कसैले 58 ल्याएछन् भने फेरि मै नै सेलेक्ट हुने भयो नि त। तर म सेलेक्ट भइरहँदा पनि मेरो 60 नै हो, म सेलेक्ट नभइरहँदा पनि मेरो 60 नै हो, तर डिपेन्ड्स अपन अरूले के गरे हो। जसरी यो डिपेन्ड्स अपन अरूले के गरे हुन्छ, त्यो नै हाम्रो के हुन्छ त गेम थ्योरीको मुख main issue, main agenda, main situations चाहिँ त्यहाँ सिर्जना हुन्छ कि साथी। कुरो बुझ्दै हुनुहुन्छ? यही कुरा हो। अब हेर्नुहोस् त, in oligopoly market game theory is used to analyze how a few dominant firm make strategic decisions that affect each other, such as pricing, output, and advertisement. It helps explain behaviors like price war, collusions, and how firms can appreciate competition's actions and ultimately guiding them towards more informed competitive strategy in market with limited players भनेको छ। अब यो के भन्न खोज्यो त भन्दाखेरि यो ओलिगोपोली मार्केटमा चाहिँ गेम थ्योरीको प्रयोग चाहिँ के त? यो यत्रो त हामीले गेम थ्योरीको बारेमा मात्रै पढ्यौँ। अब ओलिगोपोली मार्केटमा चाहिँ गेम थ्योरीको के हुन्छ त हैसियत, के हुन्छ त अवस्था भन्ने हो भने ओलिगोपोली मार्केटमा पनि कन्फ्लिक्टको सिचुएसन्स हुन्छ। कस्तो स्ट्राटेजी लिने, प्राइस कति निर्धारण गर्ने, अनि यो प्राइसलाई उसले काउन्टर प्राइस कति राख्न सक्छ है, यी यावत कुराहरूमा डिसिजन मेकिङ गर्नुपर्ने हुन्छ। र यो डिसिजन मेकिङमा नै के लुकेको हुन्छ त? गेम थ्योरीको वास्तविक कुरा लुकिएको हुन्छ। त्यसो हुँदाखेरि हामी ओलिगोपोली मार्केटमा यो प्राइसिङ प्र्याक्टिस अन्तर्गत गेम थ्योरीलाई नबुझिकन प्राइसिङ गरेर अथवा ओलिगोपोली मार्केटमा एउटा सही डिसिजन्स हामी लिन सक्दैनौँ। त्यसो हुँदा गेम थ्योरीको महत्त्वपूर्ण हिस्सा ओलिगोपोली मार्केटमा पनि छ, तसर्थ हामीलाई यहाँ पढाइएको रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्ने भयो है साथी। ठिक छ। ल त्यसो हो भने साथी अब यतापट्टि हेर्नुहोस् त, यो गेम थ्योरी भनिरहँदा यसमा केही टर्म्स एन्ड टर्मिनोलोजीहरू त आउँछन्। हामी गेम खेल्नेवाला छौँ, नामै गेम थ्योरी छ होइन। अब यो गेम थ्योरीमा केही न केही टर्म्स त प्रयोग होला नि त। पहिले गेमै खेल्न जानु अघि त्यसको रुल्स बुझ्नु पर्यो, त्यसको टर्म्स बुझ्नु पर्यो, त्यसको भाषा शैली व्यवहार सबै बुझ्नु पर्यो भने जस्तै गेम थ्योरीमा जानु अघि त्यसका टर्म्सहरूलाई पनि बुझ्नु पर्यो होला। त्यसो हुँदाखेरि गेम थ्योरीमा के कस्ता टर्म्सहरू हुने रहेछन् भन्ने कुरालाई अलिकति उठान गरौँ। हेर्नुहोस् त, some useful terms are repeatedly used in game theory. अब गेम थ्योरीमा यस्ता पाँचवटा टर्म्सहरू छन् जुन रिपिटेडली युज हुने गर्छन्। ती टर्म्सहरू के के हुन् त भन्दाखेरि पहिलोमा स्ट्राटेजी भनिन्छ। अब गेम थ्योरीमा हामी बसिरहँदा स्ट्राटेजी भन्यो भने के बुझ्ने भन्ने कुरा हुन्छ। स्ट्राटेजी भनेको के हो त? गेम थ्योरीमा स्ट्राटेजी अरे, स्ट्राटेजी भनेको के हो भने strategy is the actions which a player or participants in a game will adopt during the play in the game है। गेम खेलिरहँदा अथवा गेम थ्योरीमा बोलिरहँदा, गेम थ्योरीको चर्चा गरिरहँदा हाम्रा चाहिँ प्रत्येक प्लेयरले के कस्तो अप्सन्स रोज्छन् त, त्यो नै स्ट्राटेजी हो। कुनतिर जान्छन्, के गर्छु भन्छन्, के डिसिजन लिन्छन् उनीहरूले, त्यो प्लेयरले लिएको डिसिजन, गेम थ्योरीको प्लेयरले, गेम थ्योरी अन्तर्गतका फार्महरूले लिएको डिसिजन नै के हो त? स्ट्राटेजी हो। उसले के गर्छ त्यो उसको स्ट्राटेजी हो। त्यही कुरा बुझ्नु पर्यो। अब प्लेयर्स भनेको के हो त भन्दाखेरि the players are the decision maker.
अब यो स्ट्राटेजी भनेको डिसिजन हो अथवा एक्सन्स हो र त्यो एक्सन जसले गर्छ नि, जसले स्ट्राटेजी चाहिँ सेलेक्ट गर्छ नि, जसले डिसिजन गर्छ नि, त्यो चाहिँ के हो त फेरि? त्यो प्लेयर हो। त्यो प्लेयर भनेको खेलाडी हो है। यो स्ट्राटेजी भनेको खेलाडीले गर्ने के गर्ने भन्ने कुरा हो। खेलाडीले के गर्छ भन्नु स्ट्राटेजी हो। त्यो खेलाडी चाहिँ को हो त भन्दाखेरि जसले स्ट्राटेजी बनाउँछ, जसले स्ट्राटेजीलाई सेलेक्सन गर्छ र डिसिजन मेकिङ गर्छ, त्यो नै के हो त? गेम थ्योरीमा खेलाडी हो। Of the game theory which behaviors are explain and predicted भन्छ। जसलाई चाहिँ एक्सप्लेन गर्न सकिन्छ अथवा प्रेडिक्टेड गर्न सकिन्छ। ठिक छ। त्यसो हुँदा अर्को अब छ game. Game is the conflicting situations भन्छ। अब गेम भनेको के त भन्दा त्यो द्वन्द्वात्मक स्थिति, जहाँ द्वन्द्व छ त्यो नै कन्फ्लिक्ट हो, हैन? जहाँ द्वन्द्व छ त्यो नै कन्फ्लिक्ट हो, जे कन्फ्लिक्ट हो त्यो नै गेम हो। गेम थ्योरीमा त game theory, the game is conflict in game theory, the game is the situations of conflict in a game theory, हैन? जे कन्फ्लिक्ट भइरहेको छ, जुन द्वन्द्वात्मक स्थिति हो, त्यो नै हाम्रो के हुन्छ त? कन्फ्लिक्ट हुन्छ गेम थ्योरीमा। यसरी गेम हुन्छ गेम थ्योरीमा। अनि अर्को छ पे अफ भन्ने हुन्छ। यो पे अफ भने के हो त फेरि है? पे अफ भनेको, pay off is defined as the outcomes or consequences of each strategy. यो स्ट्राटेजी, प्रत्येक स्ट्राटेजीका आउटकम्सहरू अथवा कन्सिक्वेन्सेसहरू है, जे आउँछ, जति नम्बर आउँछ त्यसैलाई हामी पे अफ भन्ने गर्छौँ। यो पे अफ भनेको नाफा र घाटा देखाइयो, देखाउनु भन्न पनि सकिन्छ है। जस्तै तपाईँले त्यहाँ म्याट्रिक्सहरू हुन्छन्। अब गेम थ्योरीमा म्याट्रिक्स हुन्छ, त्यो हामी एकैछिनमा पढिहाल्छौँ गेम थ्योरी कस्तो हुन्छ भनेर, होइन? पे अफ म्याट्रिक्स भनेर यो पे अफलाई पे अफ म्याट्रिक्स भन्न पनि सकिन्छ। त्यो म्याट्रिक्स भनेको कस्तो हुन्छ त भन्दाखेरि त्यहाँ नम्बर हुन्छ, 2 इन्टु 2 म्याट्रिक्स हुन्छ। त्यो म्याट्रिक्समा लेखिएका नम्बरहरू नै पे अफ हुन्। त्यो पे अफ म्याट्रिक्सभित्र लेखिएका नम्बरहरू नै पे अफ हुन्। त्यो प्लसमा पनि हुनसक्छ, माइनसमा पनि हुनसक्छ। अब माइनसमा आयो भने चाहिँ लुजर भन्नु पर्यो, प्लसमा आयो भने चाहिँ विनर भन्नु पर्यो, अथवा उसले राम्रै सेलेक्ट गर्यो, ऊ घाटामा छैन भन्ने कुरा बुझ्नु पर्यो है। ठिक छ। ल, लुजर गेन। अब डोमिनेन्ट स्ट्राटेजी भनेको के हो त? डोमिनेन्ट स्ट्राटेजी अथवा अप्टिमल स्ट्राटेजी, यो स्ट्राटेजी आइसक्दा डोमिनेन्ट स्ट्राटेजी पनि आउँछ। के हो त डोमिनेन्ट स्ट्राटेजी भन्ने हो भने dominant strategy is the best strategy. Dominant strategy is the चाहिँ one strategy among all strategy which is best for the player. त्यो प्लेयरको लागि, त्यो फार्मको लागि जुन बेस्ट हुन्छ नि, जता जुन एङ्गलबाट पनि बेस्ट स्ट्राटेजी हुन्छ नि, that strategy is called optimal strategy अथवा डोमिनेन्ट स्ट्राटेजी है। स्ट्राटेजीहरू मध्येबाटै रोजिएको एउटा यस्तो स्ट्राटेजी जुन चाहिँ फार्मको लागि प्रफिटेबल छ, फार्मको लागि फ्रुटफुल छ र फार्मको लागि एउटा बेनिफिसियल सिद्ध हुन्छ भने त्यसलाई हामी के भन्छौँ त? डोमिनेन्ट स्ट्राटेजी अथवा अप्टिमल स्ट्राटेजी भनेर भन्छौँ है। हामीले जान्नुपर्ने बुझ्नुपर्ने कुराहरू ठिक छ। ल, अब यो गेम थ्योरीको बारेमा अलिकति हामीले चर्चा अब गर्दै नै छौँ, चर्चा गरिहालौँ। अब कोही कोही बेला हामीलाई गेम थ्योरीको इम्पोर्टेन्सको बारेमा पनि सोध्ने गर्छ साथी। गेम थ्योरीको इम्पोर्टेन्स के छ, यसको चाहिँ फाइदाहरू के छ, यसको प्रयोग कहाँ छ, युज कहाँ छ, यसको बारेमा पनि हामीलाई इक्जाममा सोध्ने गर्छ। अब गेम थ्योरी आयो भने एक त युज बुझ्यो भने उसै पनि राम्रोसँगले लेख्न सक्ने भयो है, अथवा युजै भनेर सोधिदियो भने, गेम थ्योरीको बारेमा सोधिहाल्यो भने पनि हामीलाई चाहिँ यो प्रयोग गर्न सकिन्छ। तसर्थ हामी हेरौँ है। अब game theory is the fundamental tools in economy है। यो इकोनोमिक्समा एउटा फन्डामेन्टल टुल्स हो। Economics, political science, psychology and business strategy. Game theory has become very popular because of its capacity to analyze the conflicting situations है। अब कन्फ्लिक्टिङ सिचुएसन्सलाई एनालाइज गर्न सक्ने क्यापासिटी भएको कारणले गर्दा यसलाई निकै पपुलर चाहिँ थ्योरीको रूपमा मानिन्छ है। Situation strategy behavior under the oligopoly market, the importance or uses are follows भनेको छ। यसले के गर्छ? The study interdependent uncertainty होइन। यसले चाहिँ ओलिगोपोली मार्केटमा एक अर्काको डिसिजनसँग कतिको इन्टरडिपेन्डेन्ट छ, जस्तै तपाईँ र म एउटै ओलिगोपोली मार्केटमा भइरहँदा मेरो डिसिजनले तपाईँलाई कतिको प्रभाव पार्छ र तपाईँको डिसिजनले मलाई कतिको प्रभाव पार्छ र मेरो डिसिजनले तपाईँको व्यावसायिक जगतमा अथवा तपाईँको चाहिँ व्यापार गर्ने जगतमा अथवा एउटा उत्पादनको जगतमा अथवा तपाईँको बिजनेस लाइफमा कतिको अनसर्टेन्टी सिर्जना गर्छ भन्ने कुरालाई यसले हेर्ने भएको कारणले गर्दा यो के हो त गेम थ्योरी? यो इन्डिपेन्डेन्स र अनसर्टेन्टीको एउटा स्टडी गर्ने जरिया हो, माध्यम हो भनेर पनि हामीले बुझ्नुपर्छ। There are high interdependence between firm in oligopoly in due to certainty. अब यो अनसर्टेन्टीको कारणले गर्दै हाई इन्टरडिपेन्डेन्सी भएको हो, कुरा त त्यही हो। अब अनसर्टेन्टी नहुनु, सबै कुरा सर्टेन हुनु भने अरूमा किन डिपेन्ड हुनु पर्यो र, होइन र? त्यसो भए game theory provide a strategic framework for firms to anticipate rivals' actions, evaluate possible outcomes and make optimal decision despite चाहिँ इन्कम्प्लिट इन्फर्मेसन्स भन्छ। अब यो चाहिँ राइभल्स एक्सन दिनको लागि है, उसको एक्सन्सको काउन्टर एक्सन्स दिनको लागि र इन्कम्प्लिट इन्फर्मेसन्सको अवस्थामा पनि एउटा चाहिँ अप्टिमल डिसिजन बनाउनको लागि, आफूसँग सूचनाको अभाव भइदियो अथवा सबै कुरा थाहा भइदिएन र पनि सही डिसिजन लिने कसरी भन्ने कुरा चाहिँ के गर्छ त गेम थ्योरीले चाहिँ त्यो अवस्थामा चाहिँ प्रेरित गरिराखेको हुन्छ। त्यो यसको मुख्य चाहिँ अध्ययनको विषयवस्तु हो। त्यही कुरा यहाँ चर्चा गरिएको छ। To analyze the oligopolistic problem. अब ओलिगोपोलिस्टिक प्रब्लममा कस्ता कस्ता समस्या आउँछन् र ओलिगोपोलिस्टिक मार्केटमा भएका समस्याहरूलाई कसरी ह्यान्डल गर्ने भन्ने कुरा शुद्ध यसले अध्ययन गर्ने भएको कारणले गर्दा ओलिगोपोलिस्टिक मार्केटमा भएका समस्या अध्ययन गर्नको लागि, अनुसन्धान गर्नको लागि र एनालाइसिस विश्लेषण गर्नको लागि चाहिँ के छ त हाम्रो यो गेम थ्योरी अत्यन्त उपयोगी हुन्छ भन्ने कुरालाई हामीले बुझ्नु पर्यो। Game theory is used as a tools to model and analyze the strategic behaviors of a firm that are interdependent, face limited competitions and often make decisions under uncertainty है। अब अनसर्टेन्टीको कन्डिसनमा पनि डिसिजन मेकिङ गर्ने होइन, एउटा चाहिँ कम्पिटेटिभ इन्भाइरोमेन्ट बनाइराख्ने अथवा चाहिँ डोमिनेन्ट स्ट्राटेजी सेलेक्ट गर्ने आदि इत्यादि काममा पनि के गर्छ त गेम थ्योरी युज हुन्छ भन्ने कुरा हो। त्यो एनालाइज the conflicting situations. अब कन्फ्लिक्टिङ सिचुएसन्सको कन्डिसन्स एनालाइजेस गर्नको लागि पनि गेम थ्योरीले मद्दत गर्छ। Game theory specially used to analyze the conflicting situations and how direct and how to select dominant strategy. Dominant strategy कसरी सेलेक्ट गर्ने है, अनि कन्फ्लिक्टिङ सिचुएसन कसरी एनालाइज गर्ने भन्ने कुरालाई पनि यसले हेर्छ। To understand the importance of cooperations भन्छ। अब कोअपरेसन्स भनेको के हो त भन्दाखेरि नि साथी, कोअपरेसन्स भनेको कोलुजन, एकअर्कासँग मिल्नु, गठबन्धन गर्नु। यो गठबन्धन गर्नु हो भने यी सबै समस्याहरू आउँदैनन् है। यो अनसर्टेन्टीका कुरा, यो ओलिगोपोली मार्केटमा जति पनि इन्टरडिपेन्डेन्सी छ, यो जति पनि अनसर्टेन्टी छ, जति पनि यो जोखिम छ, रिस्क छ, त्यो सबै के को कारणले गर्दा हुन्छ त? आफू आफू चल्ने हुँदा क्या, आफ्नो आफ्नो इन्डिभिजुअल्स वेलफेयर मात्रै हेर्ने र ग्रुप वेलफेयर नहेर्ने, इन्डस्ट्रीकै बारेमा कसैले नसोच्ने हुँदाखेरि चाहिँ यस्ता कन्डिसन्सहरू आउँछन्। यदि हामी एउटा चाहिँ कोलुसिभ ओलिगोपोलीमा जाने अनि चाहिँ एउटा ग्रुप वेलफेयर हेर्ने, इन्डिभिजुअल वेलफेयर भन्दा पनि ग्रुपको कल्याण भए मेरो पनि कल्याण भइहाल्छ नि, किनभने म पनि त्यही ग्रुपको हिस्सा न हुँ भने यो भावनाबाट प्रेरित भएर चाहिँ यदि कुनै क्रियाकलाप हुन्छ भने there is no uncertainty, there is no risk, अथवा रिस्क भए पनि लेस रिस्क होला होइन। तर यो चाहिँ यहाँ चाहिँ हामी आफू आफू चल्ने तरिकाले गर्दाखेरि चाहिँ अब गेम थ्योरी भनेको नितान्त नन कोलुसिभ हुन्छ है। पहिल्यै यदि सम्झौता छ भने गेम थ्योरीको कामै छैन, किनभने पहिल्यै सम्झौता छ भने कन्फ्लिक्टै त हुँदैन, किनभने उसले के रोज्छ भन्ने कुरा त अलरेडी हामीलाई थाहा हुन्छ, अथवा हामीले रोजेको स्ट्राटेजीलाई फ्रुटफुल बनाउनको लागि ऊ पनि लाग्ला नि। जस्तै हामी चाहिँ खेल खेल्दाखेरि कतिपय अवस्था टिम भएर खेल्छौँ नि, त्यो टिम भएर खेल्दा त मेरो चाल त मेरो पार्टनरले त त्यसको काउन्टर चाल त चल्दैन होइन। मैले जुन चाल चले मेरो पार्टनरले त त्यसलाई चाहिँ सपोर्टिभ चाल चल्छ। त्यसो हुँदाखेरि त एउटा हामी सम्झौता थियो नि त, तर आफू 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 चल्ने हो नि त, मेरोलाई त सबैले काउन्टर गर्ने भए, त्यसो हुँदा मेरो स्ट्राटेजी के हुने भयो त फेल हुन सक्ने सम्भावना भयो। यही कुरा हुन्छ। त्यसो हुँदाखेरि यसले चाहिँ के गर्छ भने हामीले नन कोलुसिभ ओलिगोपोलीमा आएर चाहिँ यस्ता किसिमका चाहिँ समस्याहरू आएको, यसरी स्ट्राटेजी सेलेक्ट गर्नु परेको, र यदि हामी कोलुसिभमा गएको भए यो अनसर्टेन्टी, यो रिस्क है, यो इन्टरडिपेन्डेन्सीलाई धेरै हदसम्म कम गर्न सक्छौँ भन्ने कुरा चाहिँ यसले रिप्रेजेन्ट गरिदिन्छ अथवा यसले ती कुराहरूको बारेमा स्पष्ट पारिदिने भएको कारणले गर्दा यसलाई चाहिँ कोअपरेसन्स अन्डरस्ट्यान्ड गर्नको लागि पनि के हुन्छ त यसको प्रयोग गरिन्छ अथवा त्यो गर्ने सन्दर्भमा पनि यो महत्त्वपूर्ण छ भनेर हामी भन्न सकिन्छ है। ठिक छ।
ल साथीहरू, अब हामी पे अफ म्याट्रिक्सको बारेमा चर्चा गरौँ है। अब हामी चाहिँ गेम थ्योरी खेल्नुभन्दा अगाडि गेम थ्योरी हामी खेल्छौँ है, गेम थ्योरीको बारेमा हामी बुझ्छौँ, गजबको थ्योरी छ। यसलाई चाहिँ रमाइलो गर्दै गर्दै एउटा चाहिँ इन्टरटेनमेन्ट गर्दै गर्दै एजुकेसन्स लिने पाटोमा पनि हामी अघि बढ्छौँ। तर त्यसको लागि पहिले पे अफ म्याट्रिक्स त पढ्नु पर्यो, किनभने without pay off matrix game theory नै हुँदैन, हैन? त्यसो हुँदाखेरि यो गेम थ्योरीको आधार, गेम थ्योरीको चाहिँ की पोइन्ट है, अथवा गेम थ्योरीको चाहिँ हाम्रो के त भन्दाखेरि एउटा चाहिँ मुटु नै भनौँ न, हैन? गेम थ्योरीको आधारै त्यही हो भने यो पे अफ म्याट्रिक्स त पढ्नु त पर्यो। त्यसमा के हो त पे अफ म्याट्रिक्स भन्ने चाहिँ हामी अलिकति चर्चा गरौँ। अब pay off matrix is a table। यो के हो त? एउटा टेबल हो, युज इन गेम थ्योरी भन्छ, गेम थ्योरीमा प्रयोग हुने, गेम थ्योरीमा प्रयोग हुने to show the possible outcomes, possible आउटकम्सहरू देखाउने है। गेम थ्योरीका प्रत्येक रणनीतिका पोसिबल आउटकम्सहरू देखाउनको लागि निर्माण गरिएका अथवा यस्ता टेबलहरूलाई नि हामी के भन्छौँ त, अथवा यस्ता म्याट्रिक्सहरूलाई नि के भन्छौँ त? पे अफ म्याट्रिक्स भनेर हामी बुझ्ने गर्दछौँ। अब of different strategy chosen by the players in game। अब प्लेयरहरूले त स्ट्राटेजी त चुज गर्छन्, सबैले एउटै स्ट्राटेजी चुज गर्दैनन्। कतिपय घाटाका स्ट्राटेजी होलान्, कतिपय नाफाका स्ट्राटेजी होलान्। ती घाटा नाफा सबैका स्ट्राटेजीहरूलाई एकमुष्ट हामी एउटा चाहिँ म्याट्रिक्समा प्रेजेन्ट गर्छौँ अथवा भनौँ एउटा टेबलमा प्रेजेन्ट गर्छौँ भने त्यसलाई हामी पे अफ म्याट्रिक्स भनेर भन्छौँ है। ठिक छ। Each cell in a matrix represent the result of the particular combinations of the strategy by the player, हैन? अब प्लेयरहरूले लिएका, अब यहाँ मेन त दुईटा प्लेयर मानिन्छन् है। अब दुईटा प्लेयरले लिएका आफ्ना आफ्ना रणनीतिहरूका नम्बर्सहरू कति कति छन् भन्ने कुरालाई चाहिँ हामीले प्रत्येक सेलमा देख्न पाउँछौँ। प्रत्येक सेलमा दुवैका रणनीतिका नम्बरहरू पनि हामीले देख्न पाउँछौँ है। It is a pivot of game theory भनेको छ। पाइभोट भनेको मैले अघि नै भने, यो एउटा की पोइन्ट हो, आधार हो है। यसकै आधारमा यदि पे अफ म्याट्रिक्स नहुनु हो भने गेम थ्योरी के गेम थ्योरी त, होइन? त्यही कुरा हो। गेम थ्योरीकै आधारमा त चाहिँ हाम्रो पे अफ म्याट्रिक्सकै आधारमा त गेम थ्योरी चल्ने हो नि। त्यसो हुँदाखेरि यो pivot of the game theory भन्नु पर्यो। It is usually express in the term of gain and loss। यो गेन एन्ड लसकै कन्डिसनबाट अथवा गेन एन्ड लसकै चाहिँ टर्म्समा हामी यसलाई के गर्ने गर्छौँ त? बुझ्ने गर्छौँ। यो पनि हामीले बुझ्नु पर्यो। If pay off is negative, player said to be loser। अब यो नेगेटिभ आइदियो, हेर्नुहोस् त, यहाँ माइनस छ नि, यो लुजर भयो, यहाँ घाटा भयो। अब यहाँ त फाइदा छ नि, यहाँ त फाइदा भयो, त्यही कुरा हो। ठिक छ। त्यो त in game theory there are four possible outcomes भनेको छ। अब यो गेम थ्योरीमा के हुन्छ त? जहिले पनि हाम्रो चारवटा पोसिबल आउटकम्स हुन्छ। अझ चारवटा पोसिबल आउटकम्स के हो भन्दा फर्स्ट do, second do. फर्स्टले पनि गर्छ, सेकेन्डले पनि गर्छ, दुवैले गर्छ, एउटा कुरा है। अनि अर्को कुरा भनेको फर्स्ट do, second undo, पहिलोले गर्छ, दोस्रोले गर्दैन, हैन? यहाँ पहिलोले गर्दैन, दोस्रोले गर्छ, पहिलोले पनि गर्दैन, दोस्रोले पनि गर्दैन। यसरी चारवटा आउटकम्स हुन्छ। जस्तै हेर्नुहोस् त, यहाँ नो प्राइस चेन्ज छ, पहिलोले प्राइस चेन्ज गर्दैन, दोस्रोले पनि प्राइस चेन्ज गर्दैन, यति भयो हो। अब पहिलोले प्राइस चेन्ज गर्दैन, दोस्रोले प्राइस चेन्ज गर्छ, यति भयो हो। अब पहिलोले प्राइस चेन्ज गर्छ, दोस्रोले गर्दैन, यति भयो। अब पहिलोले पनि गर्छ, दोस्रोले पनि गर्छ, यति भयो। भनेपछि यसरी हामीले के गर्नुपर्छ त? यो तरिकाको यदि देखिन्छ भने, यो तपाईँले जुन हेर्दै हुनुहुन्छ फार्म ए र बी लेखेको, यो तरिकाको यस्तो चाहिँ तपाईँले म्याट्रिक्स यदि कतै देख्नुहुन्छ भने यसैलाई हामीले के भन्नु पर्यो त? पे अफ म्याट्रिक्स भनेर भन्न पर्यो है। ठिक छ, यसलाई पे अफ म्याट्रिक्स भनेर भन्न पर्यो है त। ठिक छ, यसैलाई हामी के भन्छौँ त? पे अफ म्याट्रिक्स भनेर भन्न पर्यो। यो नै हाम्रो पे अफ म्याट्रिक्सको उदाहरण हो। अब यो पे अफ म्याट्रिक्स प्रयोग गरेर हामी गेम थ्योरी कसरी खेल्छौँ भन्ने कुरा, अब गेम थ्योरीको बारेमा हामी चर्चा गर्छौँ। यसमा नेस इक्विलिब्रियमका कुराहरू छन्, प्रिजनर्स डिलेमाका कुराहरू छन्, हैन? One shot move, two shot move, हैन? यसरी धेरै किसिमका चाहिँ सिमुल्टेनियसली खेल्ने गेमहरू, धेरै किसिमका गेमका बारेमा हामी पढ्नुपर्छ। यो किसिमका हरेक गेमहरूको बारेमा हामी एकपछि अर्को गर्दै चर्चा गर्ने जानेछौँ। आजको लागि यो भिडियोलाई यतिमै अन्त्य गर्न मैले चाहेँ, किनभने यहाँ जस्ट गेम थ्योरीको इन्ट्रोडक्सन्सको पाटोलाई मात्रै समेटेँ। अब मेन गेम थ्योरी हाम्रो चाहिँ अरू भिडियोमा आगामी।
भिडियोहरूमा हामी लिएर आउने नै छौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।